एउटा यो के भन्ने ठाउँ कहाँबाट जान्थ्यो विनोद? त्यो के अरे त्यो होइन, के भन्छ नि, नाम बिर्सेँ मैले।
खाल्टाले।
त्यो अनुसन्धान थियो नि, कृषि अनुसन्धान केन्द्र।
ए
ए, त्यो यतापट्टि हो।
यता यता हल्का यो भागहरू सबै कृषि अनुसन्धानकै जग्गाहरू हो।
ए। होइन, मैले अनि क्लिप यो बिल्डिङ उतापट्टिको बिल्डिङ हो नि विनोद यिनीहरू?
यिनीहरू कृषि भवनकै जग्गाहरू हो।
कृषि अनुसन्धान केन्द्र तरहरा, के पो भन्थ्यो तरहरा?
तरहरा, तरहरा। ठ्याक्कै तरहरा। तरहरा।
ल, तरहरा यहाँ रहेछ। ल, हामी तरहरा आइपुगेछौँ। अब हामी सिधै धरानतर्फ लागिरहेछौँ। धरानमा केही समय रेस्ट गरेर खाजा नास्ता खाए त्यसपछि हामी पुनः भेरटार हुँदै नमस्ते झरनासम्मको हाम्रो यात्रा रहेको छ आजको दिन। जस बाटो चाहिँ एकदम फिनिसिङ रहेछ, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो है। त्यो बाटो यात्रा गर्नु चाहिँ एकदम शानदार रहेछ बाटोहरू चाहिँ। बाटो चाहिँ एकदम राम्रो छ है विनोद, एकदम दामी छ।
राम्रो छ।
जङ्गलभित्र पनि एकदम राम्रो बाटो छ है विनोद यो।
यसमा त शान्त हावा होइन एकदम।
शान्त हावा। कस्तो दामी छ, शान्त छ। तर यहाँ चाहिँ त्यस्तो जङ्गली जनावरहरूको चाहिँ खासै डर छैन नि विनोद यहाँ?
प्रदूषण हुँदैन नि। छैन, छैन, छैन।
एकदम आनन्द छ।
गाडी कुदिरहेको छ, त्यस्तो छैन होइन, वातावरण राम्रो।
अब यो चाहिँ यो विशेष गरी जङ्गललाई के भन्छ विनोद यहाँ भन्दाखेरि?
यो खै जङ्गल के छ?
खै यहाँ के भन्छ होला यो जस यो चाहिँ तरहराको जङ्गल हो। ल, यो चाहिँ तरहरा र धरान पुग्न आँटेको जुन ठाउँको बिचको यो जङ्गल हो। यो चाहिँ जस रमाइलो छ, जस रमाइलो लाग्यो है।
त्यो बिचमा चाहिँ अलिक हल्का पाहाड बाटोले गर्दा।
कसलाई? ए।
अलिक बाटो खराब छ नि त त्यहाँ।
ए, अब त तुफान कुदाइहाल्छ नि यिनीहरूले।
हजुर, त्यो माथिको छ त्यहाँ, मैले बिस्तारै लगेको।
किनभने अब जे पनि आजको यात्रामा विनोद छ, ड्राइभर छ, एकदम एकदम विश्वासी, एकदम राम्रो छ है। ल, कुशल ड्राइभर हो है त विनोद त।
15-16 वर्षको चाहिँ एक्सपिरियन्स छ हजुर मसँग। 15-16 कसैलाई घुम्न इच्छा भएमा सम्पर्क गर्नुहुन्छ, सक्नुहुन्छ। सस्तो पनि छ यति गाडी।
त्यही त, त्यही त, सस्तो भरपर्दो होइन।
हजुर।
हजुरहरूले पनि सम्झिन सक्नुहुन्छ विनोद तामाङ।
मलाई खोज्दै आउँछ मान्छे फेरि।
होइन, गरिदिने हो नि त विनोदको लागि मैले किन।